नमस्कार दर्शकवृन्द, तपाईँ अहिले हेर्दै हुनुहुन्छ शुभ प्रभात मिडियाको प्रस्तुति कार्यक्रम उद्घोषण। पक्कै पनि दर्शकवृन्द, उद्घोषण कला भनिसाथ सबैको मनमा बस्ने गर्दछ स्टेजमा गएर एनाउन्स गर्नु अथवा उद्घोषण गर्नु। सामान्यतया उद्घोषणको अर्थ नबुझिकन कार्यक्रम सञ्चालन गर्दाखेरि चाहिँ विभिन्न कुराहरू चाहिँ समस्या आइपर्ने गर्दछ। यानि कि उद्घोषणमा गर्दाखेरि कार्यक्रम प्रभावकारी नहुनु र त्यसै अन्तर्गत अर्को भनेको कार्यक्रमलाई चाहिँ सही तरिकाको एउटा दिशामा अथवा निचोडमा निकाल्नु नसक्नु विभिन्न प्रब्लमहरू आइरहेका हुन्छन्। यसै अन्तर्गत मैले यो भन्न खोज्दैछु कि उद्घोषण सबै तरिकाले प्रदान गर्नुहोस् भन्नु खोजेको होइन। यसको मतलब उद्घोषण गर्दा केही कुराहरूलाई ध्यान दिन सक्यो भने पक्कै पनि स्टेजमा कार्यक्रम एकदम उल्लासमय र उत्कृष्ट हुने गर्दछ। भनिन्छ नि, बोल्नेको चाहिँ प्रभाव एकदमै दबदबा हुन्छ अथवा माथि उचाइमा पुग्न सकिन्छ। यसरी अन्तर्गत बोल्नु भनेको एउटा संसारलाई मुठीमा पकड गर्नु हो। अब मैले धेरै कुरा नगरिकन उद्घोषण गर्दा विशेष गरेर वक्ताले केही कुराहरू ध्यान दिनुपर्ने हुन्छ। जस्तो कि सर्वप्रथम हँसिलो अनुहारका साथ स्टेजमा गएर आफ्नो मुहारलाई चाहिँ तपाईँको सबैको अगाडि हँसिलो मुस्कानका साथ welcome गर्ने अथवा स्वागत गर्नु अत्यन्तै पर्दछ। किन यसो गरिएको हो भन्दाखेरि चाहिँ विशेष गरेर मासमा जाँदाखेरि चाहिँ हँसिलो अनुहारका साथ प्रस्तुत हुँदा दर्शकले पनि तपाईँलाई हेरेर हाँसिरहन्छ। यसलाई भनिन्छ मुहारको फेसमा चाहिँ हँसिलोपन ल्याउनु है। त्यसै गरी दोस्रो टपिकमा रहेको छ, हामीले बुझ्न अत्यन्तै जरुरी छ विषयवस्तु सम्बन्धीको जानकारी। जब अपूर्ण विषयवस्तु हुन्छ अथवा घोकाई र रगटाइका कारणले गर्दा कार्यक्रम हामी सञ्चालन गर्न मञ्चमा जान्छौँ, यसले गर्दाखेरि चाहिँ तपाईँको कतिपय शब्दहरू चाहिँ रोकिने अथवा विषयमा अड्किने गर्दाखेरि चाहिँ कार्यक्रम राम्रो प्रभावकारी नहुनु र अर्को कुरा भनेको विशेष गरेर त्यो सम्बन्धित विषयमा चाहिँ ध्यान नदिँदा अथवा आफूले धेरै तयारी नगर्दाखेरि, पूर्व तयारी नगर्दाखेरि चाहिँ विशेष गरेर कार्यक्रम खल्लोपन हुन जान्छ। अब भन्नुको मतलब यो हो कि तपाईँ घोकेर जानु भन्नु खोजेको होइन, विषयवस्तुको सम्पूर्ण जानकारी लिएर जानुहोस् भन्नु खोजेको हो है। त्यसै गरी तेस्रो टपिकमा अथवा 3 नम्बर पोइन्टमा रहेको छ तपाईँले यन्त्र उपकरण सम्बन्धीको जानकारी। कतिपय माइक समात्दाखेरि पनि प्रयोग गर्न नजानेका हुन्छन्। भन्नुको मतलब माइक माथितिरपट्टि पार्ने अनि माइक तलतिरपट्टि पार्ने, यसो गर्दाखेरि चाहिँ आवाज क्लियर आउन सक्दैन। भन्नुको मतलब हाम्रो शरीरको भागलाई र माइक समात्ने भागलाई ठ्याक्कै तपाईँले 60 डिग्रीको एङ्गलको कोणमा राख्नुहोस्। यसले गर्दा चाहिँ हाम्रो डाइरेक्टली रूपमा चाहिँ हाम्रो आवाज माइकमा जान्छ। यसले गर्दा चाहिँ क्लियर आवाज आउँछ, बिचमा काटिने हुँदैन है। अब कतिपय कुराहरू कार्यक्रम सञ्चालन गर्दै जाँदा मलाई माइकले धोका दियो अथवा मैले बोल्दा बोल्दै बिग्रियो, गडबडी भयो साउन्ड सिस्टमले भन्ने कुरा चाहिँ प्रयोग गर्नु भएन। यसमा चाहिँ हामी सबै तरिकाले हामीलाई प्राविधिक कुराले गडबडी भएको कारणले गर्दाखेरि हामीले कार्यक्रमलाई चाहिँ राम्रो बनाउन सकेनौँ भनेर तपाईँले प्रस्तुत गर्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँले डाइरेक्ट माइक बिग्रियो, साउन्ड बिग्रियो भन्नु सक्नुहुन्न है। चौथो टपिकमा रहेको छ अथवा 4 नम्बरको पोइन्टमा ध्यान दिनुपर्ने कुराहरू भनेको साहित्यिक सम्बन्धी जानकारी। जस्तै कार्यक्रमलाई चाहिँ तपाईँको सम्बन्धित विषयलाई चाहिँ कोटेसनहरू, त्यसै गरी कथा कविताहरू चाहिँ प्रयोग गरेर चाहिँ हामीले कार्यक्रम सञ्चालन गर्न सकियो भने चाहिँ पक्कै पनि सुनमा सुगन्ध हुन्छ। जस्तै हाम्रो कार्यक्रममा बीच बीचमा पनि तपाईँको साहित्यिक ओडहरू सम्बन्धित विषयलाई लक्षित गर्दै हामीले प्रयोग गर्न सकियो भने पक्कै पनि कार्यक्रम चाहिँ सुनमा सुगन्ध हुन जान्छ। यसलाई चाहिँ हामी उद्घोषणको भाषामा भन्छौँ मसलन्द है। मसलन्दको प्रयोग गर्यो भने चाहिँ पक्कै पनि राम्रो हुन्छ। अब हामीले बुझिरहेको कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ उखानको टुक्के भनेर हामी हाम्रो देशका प्रधानमन्त्रीले चिन्ने गर्छौँ, किनभने उखानै उखानकै प्रयोग गरेर उहाँले चाहिँ कार्यक्रम सञ्चालन गर्ने गर्नुहुन्छ। यसरी चाहिँ उखानको टुक्के भन्छौँ। तर वास्तवमा फेरि प्रयोग बढी गर्नुहोस् भन्ने खोजेको होइन है। मैले चाहिँ सम्बन्धित विषयले चाहिँ बिचमा एउटा अथवा तपाईँले कुनै ग्यापमा चाहिँ कम्युनिकेसन ग्यापलाई चाहिँ तपाईँले प्रष्ट बनाउनको लागि चाहिँ उखानको प्रयोग गर्नुहोस् अथवा साहित्यिक ओडहरू चाहिँ प्रयोग गर्नुहोस् भन्न खोजेको हो। त्यसै गरी पाँचौँ नम्बरको टपिकमा रहेको छ आफ्नो आँखाको एङ्गल अथवा भन्नुको मतलब के हो भन्दाखेरि तपाईँले दृष्टि आई कन्ट्याक्ट चाहिँ निर्धक्क रूपमा चाहिँ तपाईँले हेर्न सकोस्, सबैले दर्शकलाई सबैले फेयर गर्न सकोस् है।
जस्तै के हो भन्दाखेरि डब्लु, एल अनि भी आकारले चाहिँ हामी पोजिसन पुरा आँखाको नानीले घुमाउँछौँ, तर मुन्टो हल्लाएर चाहिँ पक्कै पनि तपाईँले नहेर्नुहोला। यसले गर्दा चाहिँ कार्यक्रममा चाहिँ कतै तरङ्गित हुन नसक्ला भन्न सकिन्न। त्यो भएको कारणले गर्दाखेरि चाहिँ आफ्नो आँखाको नानीलाई चाहिँ सहज रूपमा चाहिँ मुभ गर्न सक्नुपर्छ। यसै गरी अबको यो टिप्सलाई चाहिँ हामीले यति नै अन्त्य गर्न चाहन्छौँ र यस्तै अझै रोचक तपाईँले राम्रो लागेको खण्डमा चाहिँ भिडियोहरू हेर्नको लागि अर्को टपिकमा कुर्नुहोला। पक्कै पनि हामीले यसलाई विस्तृत रूपमा अगाडि बढाउने नै छौँ। तबसम्मका लागि प्रतीक्षा गर्नुहोला र कस्तो लाग्यो पक्कै पनि सल्लाह सुझाव दिनुहोला है त दर्शकवृन्द। हवस् त, नमस्ते।